मैले प्रश्नहरू पनि राख्दिनँ, म कसैको आलोचना गर्न पनि उभिन्न, तर मैले दुईटा प्रश्न चाहिँ हरेक मतदाताको हृदयले वैशाख 10 को अघिल्लो रातसम्म सोच्नका लागि अनि अर्को कित्ताबाट खडा भएका उम्मेद्वार मित्रले पनि सोच्नका लागि अपिल र आग्रह गर्न चाहन्छु। त्यो भनेको के हो त भन्दाखेरि भने दुईटा प्रश्नमा जाउँ। हामी पुराना भनिएका दलहरू त शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, कमरेड केपी ओली, माधव कुमार नेपाल लगायतका साथ नै पक्ष र प्रतिपक्षमा मिलेर यहाँ झगडा गरेर बसिरहेकै थियौँ। चुनाव जितेर जाँदै गर्दा अझै कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीले हामी जितेर गयौँ भने 10 वर्षसम्म लगातार यो देशलाई नेतृत्व गरेर स्थिरता दिएर जनताको सपनालाई पुरा गर्ने बाटोमा एक ढिका भएर जान्छौँ हामीले भनेकै थियौँ। तर तपाईँले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, यो चितवनको माटोबाट गुन्जिएको थियो नो not again भन्ने एउटा नारा। झापाको क्षेत्र नम्बर 1 मा पनि यहाँका मित्र पुग्नु भएको थियो, जहाँनिर म उम्मेद्वार भएको थिएँ, जहाँबाट झापाली जनताको मत लिएर विजयी भएर आज तपाईँको सामुन्ने पार्टीको महामन्त्रीसँगै प्रतिनिधि सभाको सदस्य भएर उभिएर म यहाँ बोलिरहेको छु। भन्दै गर्दा नो not again भन्ने अनि चितवनको जनताको मत नो not again भनेर लिइसकेर जितेर गएको भोलिपल्ट उनै शेरबहादुर देउवा, उनै पुष्पकमल दाहाल, उनै केपी ओली, उनै माधव कुमार नेपालहरूकोमा पुगिराखेर आफूलाई मन्त्री परिषदमा पुर्याउनेतर्फ लाग्ने त्यो मुद्दा तपाईँले बिर्सिनु भएको छ भने तपाईँको जिल्ला बाहिरको एउटा कोही मान्छे आएर तपाईँलाई आज सम्झाउँदैछ। के उहाँले फेरि भन्न सक्नुहुन्छ यो चुनावमा मैले मङ्सिर 10 मङ्सिरको 4 गते चुनाव जित्नका लागि जित्दै गर्दा नो not again भनेको थिएँ, अहिले फेरि नो not again भन्छु, यो भन्न सक्नुहुन्छ? अहिले विजयी भएर गइसकेपछि पुष्पकमल दाहाल प्रचण्ड नै देशको प्रधानमन्त्री हुनुहुन्छ, म मन्त्री परिषदमा जाने छैन किनभने मैले नो not again भन्दा प्रचण्ड बन्नुहुन्न भनेर भनेको थिएँ, आज भन्न सक्नुहुन्छ? मैले यो प्रश्न यस कारण राखेको छु कि आवेगको भरमा मत दिने छुट अब चितवनलाई छैन। चितवनले पनि विवेक प्रयोग गर्दैन, चितवनले पनि गम्भीर विश्लेषण गर्दैन, चितवनले पनि गम्भीर समीक्षा गर्दैन भने यो देशको लागि त्यो दुर्भाग्य हुन्छ। त्यसैले म तपाईँहरूलाई यो विषयमा गम्भीरता बन्नका लागि अपिल राख्छु। दोस्रो, विश्वप्रकाश शर्माहरूले गल्ती गरे भने कसले औल्याउने? यहाँ अघिल्तिर रहेका मिडियाकर्मीहरूले औल्याउने। विश्वप्रकाश शर्माले राम्रो काम गर्छन्, मिडियाका साथीहरूले राम्रो भनेर लेख्नुहुन्छ। विश्वप्रकाश शर्माले गल्ती गर्छन्, मिडियाका साथीहरूले गल्तीलाई गल्ती भनेर लेख्नुहुन्छ। किनभने यो मिडियाले आज प्राप्त गरेको स्वतन्त्रता केवल हामी राजनीतिक दलहरूले लडेर मात्रै प्राप्त भएको होइन। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि नेपालको मिडियाले पनि उत्तिकै योगदान गरेको छ, मिडियाले पनि शहादत दिएको छ, मिडियाले पनि रगत बगाएको छ, मिडियाले पनि जेल बसेको छ। त्यसैले मिडियालाई हाम्रो बारेमा आलोचना गर्ने अधिकार छ। विश्वप्रकाश शर्मा पनि कुनै बेला कुनै टेलिभिजन प्रस्तोता भएर कार्यक्रम चलाएको तपाईँहरूले पनि हेर्नुभयो होला। कान्तिपुर टेलिभिजनबाट सामाजिक रूपान्तरण सम्बन्धी विषयवस्तुको कार्यक्रम ऐनाको प्रस्तोता म पनि थिएँ। तर टेलिभिजन चलाउँदै गर्दा नेता जति सबै खराब अनि नेता भएर मञ्चमा उभिएपछि मिडिया जति सबै खराब भन्ने विचार सुसंस्कृत विचार होइन। त्यसैले आज मैले सोध्नुपर्छ यो ठाउँमा उभिएर मिडियाका प्रतिको दृष्टिकोण मित्रहरूको के हो? मिडियाले सही गलत लेख्ने स्वतन्त्रता संविधानले दिएको प्रयोग गर्दै गर्दा कङ्ग्रेसले, एमाले, माओवादीले या नयाँ दल कसैले पनि यदि मिडियामाथि प्रश्न तेर्स्याउने हो भने, मिडियाको टाउकोमा तरबार झुन्ड्याउनेतिर लाग्ने हो भने त्यो कस्तो समाज हुन्छ? त्यसैले यो बेलामा मिडियामा बाह्र बाह्र भाइहरू भनिराखेर आएका ती अभिव्यक्तिको बारेमा जनताको बिचमा उहाँहरू के भन्नुहुन्छ? के एउटा व्यक्ति आफै अदालत, आफै वकिल, आफै मिडिया, आफै राजनीतिज्ञ, सबै कुरा? अनि तनहुँमा यो बेलामा मेरा मित्र पार्टीका महामन्त्री गगन थापा यस बेला बोलिरहनु भएको छ। गोविन्द भट्टराई कङ्ग्रेसको उम्मेद्वारको रूपमा हाम्रा नेता अत्यन्तै शालीन र सुयोग्य व्यक्तित्व गोविन्द भट्टराई उम्मेद्वारको रूपमा त्यहाँ खडा हुनुहुन्छ र उम्मेद्वारको निमित्त त्यहाँ पार्टीको अर्का महामन्त्री पुग्नु भएको छ। मैले सुनेको छु कि उम्मेद्वारको रूपमा खडा गर्दै गर्दाखेरि मित्रहरूले त्यहाँनिर भर्खरै काङ्ग्रेस पार्टीबाट जानुभएको मित्रलाई उम्मेद्वार बनाउनु भएको छ। कङ्ग्रेसले मञ्चमा उभ्यायो, कङ्ग्रेसले मञ्चमा उभिएर उहाँकोसँग कविता सुनाउने क्षमता रहेछ, कविता सुनाउने मञ्च दियो। कङ्ग्रेसले उहाँ गीत गाउन सक्नुहुँदो रहेछ भन्दै गर्दा गीत गाउनका लागि पनि मञ्च दियो। अनि म त नाच्न पनि चाहन्छु भन्दा पालो बिस्तारै आउँछ कमरेड भन्दै गर्दा कङ्ग्रेसमाथि नै प्रश्न गरिराख्ने साथी कति सुसंस्कृत ढङ्गले राजनीति गरिरहनु भएको छ। म गाली नगरिकन यो अभिव्यक्ति राख्न चाहन्छु।
शेरबहादुर देउवाको आलोचना गर्न पाइन्छ, उहाँकी श्रीमतीजीको पनि आलोचना गर्न पाइन्छ, तर हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नेपाली कङ्ग्रेस पार्टीले हिजो अस्ति भर्खर बनाउँदै गर्दा आज अवसर दिइएन काङ्ग्रेसमा भन्दै गरेको मित्रले के बिर्सिनुहुन्न भने उनै शेरबहादुर देउवाले नियुक्त गर्नुभएको थियो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, आज उहाँ खडा हुँदै गर्दा उहाँले बिर्सिनु हुँदैन। त्यसैले कसैको पनि बौद्धिकतालाई अनादर म गर्दिनँ। हामीसँग रहने बित्तिकै उहाँ बौद्धिक, हामीलाई छोड्ने बित्तिकै अबौद्धिक म भन्दिनँ। तर बौद्धिकताले पनि जनताको बिचमा जाँदा संयमको धैर्यताको परीक्षालाई पारित गर्न सक्दैन भने त्यो बौद्धिकतामा प्रश्न उठ्नुपर्ने हुन्छ। त्यसैले आज चाहे तनहुँको माटोमा भन्नुहोस् गोविन्द भट्टराई त्यहाँको माटोले चिनेको मान्छे हो, त्यहाँको माटोलाई बुझेको मान्छे हो। चाहे चितवनमा भन्नुहुन्छ आज जित नारायण श्रेष्ठ चितवनको माटोले चिनेको मान्छे हो, चितवनको माटोलाई बुझेको मान्छे हो। त्यसैले आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरू सबैलाई म अपिल र आग्रह गर्न चाहन्छु, हामी बाह्रमा गठबन्धनको उपेन्द्र यादवजीलाई सहयोग गरेर मैदानमा छौँ।